पार्टीको उहाँ एउटा संस्थापक, एउटा अभियन्ता हुनुहुन्थ्यो। कारणवशमा बिचमा त्यति सक्रिय हुन सक्नु भएन र फेरि पनि उहाँ चाहिँ जोडिन खोज्नु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर केशवमान शाक्य, जो पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँ चाहिँ उत्कृष्ट स्कलर हुनुहुन्छ। डाक्टर साहब यता आउनुहोस्, यता आउनुहोस्। र उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामी एकदम स्वागत गर्छौँ र म यहाँ अगाडि बोलाउन चाहन्छु। अब त्यसै गरेर हामीसँग
थिएँ जसको हातमा मोबाइल थियो, अरूको हातमा के थियो उहाँले आफै भनिसक्नु भएको छ। र त्यति बेला पनि मैले आफूलाई लागेका कुरा मैले तपाईँहरूलाई सम्प्रेषण गरिराखेको थिएँ। त्यो कुरा म दोहोऱ्याउन चाहन्न। म खालि स्मरण मात्रै के गराउन चाहन्छु भने इतिहास भनेको चरणबद्ध ढङ्गले त्यो अगाडि बढ्छ। पुस्ता जसरी हामी मान्छेको उमेरको पुस्ता हुन्छ त्यस्तै इतिहासको समाजको पनि पुस्ता हुन्छ, त्यो चरण हुँदै त्यो अगाडि बढ्छ।